कर्णाली प्रदेशको चुनावी समीक्षा, कसले मार्ला बाजी? 10वटा जिल्ला रहेको कर्णाली प्रदेशमा चुनावी सरगर्मी छाएको छ। यसपटक कर्णालीले कुन कुन पक्षका उम्मेद्वार छान्ला अन्यत्र जस्तै चासो छ। कर्णाली प्रदेशमा 10 जिल्ला र 12 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। अघिल्ला चुनावहरूमा कम्युनिस्ट बाहुल्यता रहेको यो प्रदेशमा यसपटक उनीहरू रक्षात्मक देखिएका छन्। कंग्रेस केही अगाडि हुँदा रासोपाले ढ्याङ्ग्रो ठोकेकै छ। सुर्खेत र दैलेखमा दुई दुई प्रतिनिधि सभा क्षेत्र छन्। बाँकी सल्यान, रुकुम पश्चिम, हुम्ला, डोल्पा, मुगु, जुम्ला, कालीकोट, जाजरकोटमा एक एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। यो प्रदेशमा 10,37,250 मतदाता छन्। 941 मतदान स्थल र 1437 मतदान केन्द्र निर्धारण गरिएको छ। यो पटक पुरानै आधारमा मत विश्लेषण मुस्किल बनेको छ। प्रत्यक्षतर्फ मतदाताले उम्मेद्वारका अनुहार हेरेका छन् भने समानुपातिकतर्फ नयाँ दलको खोजीमा मतदाता देखिएका छन्। नेपाल लिडले ग्राउन्ड जिरो विश्लेषण गर्दा अधिकांश मतदाता अन्यत्र क्षेत्रमा जस्तै कर्णालीमा पनि पुराना दलप्रति आक्रोशित देखिन्छन्। खानेपानी, शिक्षा, स्वास्थ्य, गाँस बास, आर्थिक अवस्था, पूर्वाधार, सडक सञ्जालमा यहाँका मतदाता बढी चिन्तित छन्। एमाले, कंग्रेस, नेकपाकै प्रतिस्पर्धा हुने कर्णालीमा रासोपाले जबरजस्त प्रवेश पाएको छ, तर उम्मेद्वारका अनुहार त्यति विश्वासिलो नभएको कतिपय मतदाता बताउँछन्। विगतको चुनावी नतिजा हेरौँ। 2079 सालको निर्वाचनको प्रत्यक्षतर्फ हेर्दा यहाँ तत्कालीन माओवादी ठूलो दल देखिएको थियो। 12वटा निर्वाचन क्षेत्र रहेको कर्णालीमा माओवादी केन्द्रले कंग्रेस र एकीकृत समाजवादीसँग गठबन्धन गर्दै 4वटा निर्वाचन क्षेत्रमा जित हात पारेको थियो। तत्कालीन माओवादीले कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिम गरी 4 निर्वाचन क्षेत्रमा जित हात पार्यो। यसपटक माओवादी केन्द्र र एकीकृत समाजवादी एकता गर्दै नेपाली कम्युनिस्ट पार्टी दल बनेका छन्। तर माओवादीबाट जित्दै आएका जनार्दन शर्मा अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार छन्। यस्तै तत्कालीन एकीकृत समाजवादी 3वटा निर्वाचन क्षेत्रमा विजयी बन्यो। उसले सल्यान, डोल्पा र दैलेख क्षेत्र नम्बर 1 मा जित हात पार्यो। कंग्रेसले मुगु, दैलेख क्षेत्र नम्बर 2 र सुर्खेतका दुवै क्षेत्रमा जित हात पारेको थियो। राप्रपाले भने जुम्लामा मात्र जित निकाल्न सक्यो। एमाले शून्यमै चित्त बुझाउन बाध्य भयो। समानुपातिकतर्फ एमाले 1,83,133, कंग्रेस 1,80,909, माओवादी केन्द्र 1,35,496, एकीकृत समाजवादी 25,555, रासोपा 20,167, राप्रपा 19,261, नेमकिपा 8,546, नेकपा माले 2,037, राष्ट्रिय जनमोर्चा 1,876, जसपा नेपाल 1,381, नेकपा माओवादी समाजवादी 1,039। यसपटक अवस्था फरक छ। दलहरू एक्ला एक्लै चुनावी दौडमा छन्। कसको कति तागत अनि नयाँको प्रवेशले पुराना दललाई कति झट्का, यस्ता प्रश्न चर्चाको केन्द्रमा छन्। सबैभन्दा पहिले सुर्खेतबाट कुरा सुरु गरौँ। सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र छन्। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतमा यसपटक कंग्रेससँगै रासोपा जबरजस्त प्रवेश गरेको पाइन्छ। स्थानीय मतदातासँग कुराकानी गर्दा उम्मेद्वारका हिसाबले कांग्रेस बलियो देखिन्छ, तर रासोपाले उत्तिकै चुनौती दिएको पाइएको छ। सुर्खेत क्षेत्र नम्बर 1 मा कंग्रेसले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काका भाइ विष्णुबहादुर खड्कालाई मैदानमा उतारेको छ। उनको बाहुल्यता देखिन्छ, तर उनलाई रासोपाका टेकबहादुर सिंह ठकुरीले पछ्याइरहेका छन्। एमाले, नेकपा लगायतका दल रक्षात्मक देखिएका छन्। सुर्खेत क्षेत्र नम्बर 2 मा रासोपाका रमेश कुमार सापकोटा केही अगाडि देखिएका छन्। उनीसँग कंग्रेसका नारायण कुमार कोइराला प्रतिस्पर्धी बनेका छन्। यहाँको वीरेन्द्रनगर बजार क्षेत्रमा खानेपानीको समस्या मुख्य छ। कंग्रेसका कोइराला खानेपानी आयोजनासँग जोडिएर पनि काम गर्न नसकेकाले आलोचित बनेका छन्। अन्य दल खास हाबी हुन सकेका छैनन्। अब दैलेखका दुईवटा क्षेत्रका कुरा गरौँ। दैलेख 1 मा कंग्रेसका उम्मेद्वार वासना थापा केही बलियो देखिन्छन्, तर रासोपाका नन्दकिशोर बस्नेतले चुनौती दिएका छन्। नन्दकिशोर बस्नेत केही अघि मात्र एमाले छोडेर रासोपाबाट टिकट पाएका थिए। उनले एमालेका उम्मेद्वार रविन्द्रराज शर्माको मत काट्ने मात्र गरेको अवस्थामा वासनालाई सहज हुने चिया चौतारीमा गफ हुने गरेको छ। अन्य वाम दलका खास उत्साह देखिँदैन। दैलेख 2 मा कंग्रेसका उम्मेद्वार दिकपाल कुमार शाही निर्माण व्यवसायी रहेकाले उनले भौतिक तथा यातायात विकासमा कमजोरी गरेका कारण मतदाता रुष्ट छन्। त्यसैले एमालेका लक्ष्मी प्रसाद पोखरेलले फाइदा लिन सक्ने आकलन गरिएको छ। तर दैलेख 2 मा पनि टिकट वितरणमा एमाले भित्र विवाद छ। यो क्षेत्रमा एमाले बलियो भए पनि आन्तरिक किचलो देखिन्छ। यहाँबाट सर्वाधिक मतसहित विष्णु रिजालको नाम सिफारिस भएको थियो, तर उनले टिकट पाएनन्। एमाले कार्यकर्तामा केही असन्तुष्टि देखिन्छ। यहाँ पनि दुई ठूला दलको किचलोमा खेल्न सक्दा रासोपाका बखत बहादुर शाही हाबी हुन सक्छन्। कंग्रेस माओवादीले आलो पालो जित्दै आएको जाजरकोटमा यसपटक स्थानीय प्रभावका कारण कंग्रेसका खडक बहादुर बुढा हाबी देखिएका छन्। उनलाई देउवा समूहको समेत साथ रहेको स्थानीय कंग्रेस कार्यकर्ता बताउँछन्। यसपटक नेकपाका उम्मेद्वार शक्ति बस्नेत निकै पछाडि छन्। कंग्रेसलाई एमालेका उम्मेद्वार डम्बर बहादुर सिंहले पछ्याइरहेका छन्। अर्को पहाडी जिल्ला कालीकोटमा भने नेकपाका महेन्द्र बहादुर शाही प्रतिस्पर्धाको अग्रपंक्तिमा रहेका छन्, तर उनलाई आफ्नै पूर्व सहकर्मी नेकपा माओवादीका खड्गबहादुर विश्वकर्माले चुनौती दिएका छन्। उस्तै पर्दा विश्वकर्माले जित निकाल्न सक्छन्। अन्य दलका उम्मेद्वार यहाँ जित भन्दा पनि मत तल माथि गर्न सक्ने अवस्थामा मात्र छन्। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको जुम्लामा यसपटक राप्रपाका ज्ञानबहादुर शाहीलाई कठिन बनेको जुम्लाका मतदाता बताउँछन्। यो क्षेत्रमा एउटै उम्मेद्वारले लगातार जितेको इतिहास छैन। शाहीले अघिल्लो निर्वाचनमा जित हात पारेका थिए। उनीसँग यहाँका मतदाता खुसी छैनन्। यहाँ यसपटक एमाले र नेकपा बीचको प्रतिस्पर्धाले कंग्रेसलाई फाइदा पुग्ने विश्लेषण गर्न थालिएको छ। यहाँ एमालेका शान्तिलाल महत र नेकपाका नरेश भण्डारी भिडन्तमा छन्। पहिले एउटै पार्टीका पृष्ठभूमि भएका यी दुई मत एक अर्कामा काटिन सक्छ। त्यसो हुँदा दीपबहादुर शाहीलाई फाइदा पुग्ने देखिन्छ। तर नेकपाको मत कायमै राखेर एमालेको मत चोर्ने अवस्था आए नरेशलाई फाइदा पुग्न सक्छ। रासोपाप्रति युवाको आकर्षण रहे पनि विनिता कठायत कमजोर उम्मेद्वार बनेकी छिन्। हुम्लामा यसपटक फरक दृश्य देखिएको छ। कंग्रेस पृष्ठभूमि भएकी रासोपाकी उम्मेद्वार टासी लान्जोम प्रभावशाली देखिएकी छिन्। उनलाई माथिल्लो हुम्लाको लगभग सबै मत आउने स्थानीय बताउँछन्। उनले जित निकाल्न नसक्दा त्यसको फाइदा भने एमालेका दल फडेराले पाउन सक्छन्, तर एमालेको मत कायम राख्न सक्नुपर्छ। यहाँ रासोपा नै हाबी देखिन्छ। माओवादीको गढ मानिने रुकुम पश्चिममा माओवादीबाट फुटेर प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका जनार्दन शर्मा यसपटक पनि हाबी देखिएका छन्। तर नेकपाका गोपाल शर्माले उनको मत काट्न सक्छन्। त्यसो हुँदा कंग्रेसले मत जोगाउन सके राजु केसीलाई फाइदा हुन सक्छ। रासोपाका उम्मेद्वार मानबहादुर शाही पनि मत तलमाथि गर्ने अवस्थामा छन्। एमालेको सांगठनिक प्रभाव मात्रै रहेको छ। सल्यान कम्युनिस्टकै वर्चस्व रहेको जिल्ला मानिन्छ। यसपटक एमाले गुलाबजङ शाहीलाई मैदानमा उतारेको छ। अघिल्लो पटक तत्कालीन एकीकृत समाजवादीका प्रकाश ज्वालाले बाजी मारेका थिए। तर यसपटक माओवादी एकीकृत समाजवादी मिलेर बनेको नेकपाले रमेश कुमार मल्ललाई उम्मेद्वार बनाएको छ। यी दुई दलबीच मत काटाकाटको अवस्था छ। यस्तै एमालेका गुलाबजङ शाहीलाई यौन हिंसा विवादमा प्रश्न उठाइएका कारण उनी रक्षात्मक देखिएका छन्। यहाँ एमालेकै मत बाँडिने अवस्था रहेको परिचय नखोल्ने शर्तमा एमाले कार्यकर्ता नै बताउँछन्। उनीहरूका मत कंग्रेस वा रासोपामा जाने अवस्था छ। कंग्रेसका केशबहादुर विष्ट र रासोपाका ललित बहादुर चन्द प्रतिस्पर्धामा छन्। हिमाली जिल्ला डोल्पामा कंग्रेस र नेकपाका उम्मेद्वार नाताले दाजुभाइ हुन्। कंग्रेसका कर्णबहादुर बुढा र नेकपाका धनबहादुर बुढाबीच मत काट्ने अवस्था आउँदा त्यसको फाइदा एमालेका उम्मेद्वार लङ्कबहादुर रोकायालाई जान सक्छ। तर कंग्रेसले आफ्नो मत जोगाएको खण्डमा कर्णबहादुर हाबी हुन सक्छन्। अहिले डोल्पामा त्रिपक्षीय भिडन्त देखिएको छ। मुगुमा कंग्रेसका खड्ग शाही हाबी देखिएका छन्। उनले कंग्रेसको मत अलिकति पनि दायाँ बायाँ हुन नदिए सहजै जित निकाल्न सक्ने अनुमान गरिएको छ। यस निर्वाचन क्षेत्रमा एमालेका पूर्णबहादुर रोकाया र नेकपाबाट चन्द्रबहादुर शाही प्रतिस्पर्धामा छन्। रासोपाले युवा उम्मेद्वार भुवन टमाटालाई मैदानमा उतारेको छ। समग्रमा कर्णालीमा कंग्रेस, एमाले, नेकपा, रासोपा बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ। यहाँ पनि समानुपातिक मतले पुरानो धार फेर्ने सम्भावना रहेको स्थानीय बताउँछन्। बाँकी प्रतीक्षा फागुन 21कै हुनेछ।